सिन्धुलीगढी भन्ने बित्तिकै गौरवले कुन नेपालीको छाती नफुल्ला र? संयोग भनौँ कि भाग्य, ऐतिहासिक सिन्धुलीगढी अवलोकन गर्ने मौका पाएँ। सिन्धुलीगढीको युद्ध अङ्ग्रेज विरुद्धको पहिलो एसियाली जित पनि हो। दुवै राज्यका राजाहरूले सिन्धुलीगढीको बाटो हुँदै उपत्यका आउने र लुटपाट गरेर फर्किने गरेको इतिहासमा उल्लेख रहेको छ। बङ्गालका सुल्तान समसुद्दिन इलियासले विक्रम सम्वत 1406मा यही बाटो हुँदै काठमाडौँ आई काठमाडौँ ध्वस्त बनाई पुनः यही बाटो बङ्गाल फर्केको इतिहासमा उल्लेख रहेको छ। सिन्धुलीगढीको निर्माण जयस्थिति मल्लले गरेका हुन्। हाल यो कमलामाई नगरपालिकाको वडा नम्बर 2 र 3 मा पर्दछ। यो काठमाडौँबाट 133 किलोमिटर टाढा र सिन्धुलीबाट 20 किलोमिटर टाढा रहेको छ। समुद्री सतहबाट 1450 मिटरको उचाइमा पर्दछ। यहाँ ठुलो गढी, सानो गढी, पौवा गढी, गढी दरबार, सिद्धगढी मन्दिर, अदालत र जेलघर आदि जस्ता ऐतिहासिक ठाउँहरू रहेका छन्। अत्याधुनिक ब्रिटिस सेनालाई घरेलु हातहतियार, युद्धकला तथा छापामार शैली प्रयोग गरेर हराएको थियो। अङ्ग्रेजतर्फको 2400 सेना थिए भने नेपालतर्फका 5वटा कम्पनी दलका 1200 सेना थिए। नेपाल एकीकरणको ऐतिहासिक जितका रूपमा सिन्धुलीगढीको युद्धलाई लिने गरिन्छ। पृथ्वीनारायण शाहले नुवाकोट, मकवानपुर र किर्तिपुर कब्जा गरी आर्थिक नाकाबन्दी लगाएका थिए। कान्तिपुरका राजा जयप्रकाश मल्लले ब्रिटिस फौजसँग सहयोग मागेकोले आएका थोमस रोम्बर्डलाई पृथ्वीनारायण शाहले कूटनीतिक प्रस्ताव चाहिँ राखेका थिए, तर प्रस्ताव अस्वीकार गरी युद्धको सुरुवात गरेका थियो अङ्ग्रेज फौजले। पृथ्वीनारायण शाहले हरिहरपुर गढीमा जासुस पठाएका अङ्ग्रेज आउने पत्तो पाएको 4 दिन अगावै सुराकी परिचालन गरी स्थानीयहरूलाई अङ्ग्रेजलाई बास बस्न नदिन र खाद्यान्न लुकाउनलाई आग्रह गरेका थिए। काजी वंशधर पाण्डे र श्रीहर्ष पन्तसहितको 700 फौजलाई ढुङ्ग्रे भन्ज्याङमा तैनात गरेका थिए। त्यसैगरी सिकारी वंशु र खजान्ची वीरभद्र उपाध्यायलाई 500 फौजसहित पौवागढीमा तैनात गरेका थिए। 300 फौजलाई हरिहरपुर गढीमा पृथ्वीनारायण शाहको योजना अनुरूप तैनात गरेका थिए। क्याप्टेन किलेनक र हर्डीको नेतृत्वमा 2400 फौज जनकपुरको बाटो हुँदै बाटो खोज्दै खुर्कोटतर्फ आएका थिए। नेपाली फौजले छापामार शैलीमा ब्रिटिस फौजलाई चेपुवा पारी 1600 जनालाई हाताहात गरेको र नेपाली फौजको विजय भएको थियो। बाँकी 800 जना फौजहरू घाइते भएका थिए। उक्त फौजहरूलाई लिएर क्याप्टेन किलेनक हरिहरपुर गढीतर्फ प्रस्थान गरेका थिए। नेपालको इतिहासमा सिन्धुलीगढीको युद्धलाई एउटा गौरवपूर्ण रूपमा हेर्ने गरिन्छ। कृपया कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।